जङ्गलको भए जतिको एनिमलहरू हेरेर सकिसक्यौँ।
प्लस घरका नि भन् त।
प्लस घरका त जहिले हेरिराखिन्छ त्यही के आज वाटरफल देख्न सक्छौँ। त्यो त दाँतै छैन नै कुनै पनि है।
जनावरहरू पनि यस्तो मिलेर बस्यो भने खोइ त मसँग मिलेको। मम्मी नि यति।
साथीहरू, स्वागत छ फेरि मेरो अर्को नयाँ भ्लगमा। अनि आज हामी बिहान 5 बजी उठेर रेडी भएर अब माउन्ट फुजी जान लाग्यो। अनि त्यसपछि यहाँ चाहिँ मेरो family all ready to go. चाहिँ हाइवे चढेर फाइनली हाम्रो डेस्टिनेसनतिर अघि बढिसक्यौँ।
सुरु सुरुमा त्यही त कुरा।
कविताले अनि के अरे ओरी म।
लाएर कता फुत्केर जान्छ भने।
हामी चाहिँ सिजुका जाने बाटोको हाफवेसम्म आइसक्यौँ। अनि यो चाहिँ लिटल खाजा ब्रेकपछि चाहिँ हामी फेरि जान्छौँ। अनि यहाँको भ्यू चाहिँ यस्तो छ। अनि मौसम चाहिँ अलिअलि चिसो चिसो छ। यहाँ चाहिँ मेरो मम्मा बाबा आउँदै हुनुहुन्छ। Monster energy drink for energy. ल ल, जम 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 गुरुजी। हाम्रो यात्रा फेरि सुरु भयो। फुजी हेर्न आएको, फुजी त देखेन।
हामी माउन्ट फुजी हेर्न जान लागेको कि सफारी जान लागेको र?
अब भमिट होला जस्तो भयो जस्तो लाग्यो।
पोखरा गएपछि माछा पुच्छरे।
यस्तो बाटो राइड गर्दै जाँदैछौँ, कति धेरै सुरुङ मार्ग कटी कटी। अनि हामी यहाँ ब्याक सिटमा बस्दा बस्दै थाकि नै सकेछौँ। अब फ्रन्ट सिटमा बस्नेलाई झन् कस्तो भएर त्यो भन्नै सकिँदैन। अनि यहाँको भ्यू चाहिँ यस्तो छ, उजाड खेती जस्तो।
होला बस्न नपाएर पो उल्टी आउनु लागेको छ नि त।
हो जस्तै छ। अब फ्रन्ट सिटमा बस्ने चाहिँ यसरी बसिरहेछौँ हामी चाहिँ। अनि हामी यहाँ यस्तो मोटो मोटो मान्छेले थिचेर म यहाँ भित्तामा टाँसी छु।
त्यो मोटो उसले अझ।
हाम्रो डेस्टिनेसन आइसक्यौँ, फुजी सफारी पार्क। एक्साइटेड।
60-65 वर्षको मान्छे।
हामी फुजी सफारी पार्क आइपुग्यौँ। अब हामी यहाँभित्र एक्सप्लोर गर्छौँ। के गरेर रे? के गर्ने रे? कस्तो भन्ने नआएको।
एक्सप्लोर त भएको होइन र।
के गर्ने रे? के भन्छ न? ए, जङ्गल सफारी गर्छौँ बाबा हामी। जङ्गल सफारी गर्ने राइडहरू। यो चाहिँ सुशीला, यो बिचको कविता, अनि साइडको चाहिँ म अरे बाबाले भन्नुभएको।
अच्छा।
जहिले नाकको टुप्पोमा रिस हुने कविता दिदी, त्यसपछि जिस्काउन नपाइकन रिसाउने सुशीला, म चाहिँ ज्ञानी। We are all set for safari. अब हामी चाहिँ जङ्गल सफारी गर्ने।
राखेको हो नि त।
हाम्रो चाहिँ जङ्गल सफारी सुरु भयो।
पछि पछि जाऊँ का।
अब हामी चाहिँ यो गाडीलाई फलो गर्दै जान्छौँ पछि पछि। कवितालाई फलो गर्दै जान्छौँ हामी। लागि कति एक्साइटेड सबजना?
No! God, please, no! No!
How much excited? Little little. कविता चाहिँ एकदम एक्साइटेड भएर अगाडि अगाडि गइसक्यो। मम्मी कति एक्साइटेड?
मम्मी नि यति यति। जा उता।
हामी चाहिँ एन्ट्री भइसक्यौँ। अब यहाँ चाहिँ डेन्जर जोन रे है, भालु आउँछ रे। ए, अनि त्यसपछि त्यो गाडी जान्छ, भालु त हो नि, त्यो गाडी जान्छ यो त्यसपछि यो गाडी, अनि हामी चाहिँ पछि पछि जाने हो।
Never get out of your car.
Guys, भालुहरू है।
पछि पछि खाना दिन्छन् भनेर है, पछि पछि जाने।
ए हो, पछि पछि जान्छन्, उयो सँगसँगै गयो है।
खाना दिन्छन् कि खै र मेरो कोट ए।
यहाँ पनि रहेछन् टन्नै। उइ उइ उइ, हेर त।
कस्तो क्युट क्युट रे।
मैले आएर कोपारिदिन्छु।
त्यति हो, त्यतिर आउँछन् त्यो।
त्यो कुकुर जस्तो है त्यो अर्को त ब्राउन ब्राउन त।
यहाँ खानालाई आइसक्यो।
मलाई भोक लाग्यो भन्दै हिँडेछ।
यस्तो गाडी यहाँ त आउनु क्या, यस्तो गाडी यहाँ त उयो हान्न आउने हो।
ए हो,
उनीहरूलाई थाहा छ कुन गाडी खाना पाइन्छ, उनीहरू पाइन्न भन्ने।
हामी बियर जोन सकेर लायन जोन हेर्न जान्छौँ। लायन चाहिँ त्यहाँ तल देखिरहेको छौँ हामीले अलिअलि, अनि नजिकबाट देखिन्छ।
जनावर पनि जनावरहरू पनि यस्तो मिलेर बस्यो भने खोइ त मसँग मिलेको
अरे कहना क्या चाहते हो?
त हो नि त मिल्न नसक्ने।
हो।
ल यो सकिएर त्यो ढोका खोलेपछि त्यहाँबाट बल्ल अर्को टाइगर जोन।
ढोका खोलेपछि यो लायन जोन।
म त यहाँ पुरा फुल भिडियो गराउनु लागेको छु।
हाम्रो चाहिँ नेक्स्ट लायन जोन चाहिँ खुलिसक्यो। अब हामी जान्छौँ लायन जोनतिर।
जुन
लायन पनि भेट्यो है।
दाहिनेतिर देखिस्।
के दिनु?
ओ यता पनि बसिरहेछन् लायनहरू, यता खाना खान गइरहेछन्।
यता पनि छ गाडी।
लाई चिल छ भनेर सुतिरहेछ, एउटाले मुख धोइरहेछ बल्ल उठेर। सुसे जस्तै अल्छी रहेछ है त्यो त, बल्ल मुख धुने।
तेरी दादागिरी निकाल दूंगा मैं।
त्यो अरू चाहिँ सुतिरहेछन् अझै। सुसे भएको भए त उठेर मुखले धोइदियो नि।
म त ढुङ्गाउँदै यताउता जतासुकै छ।
छनै त त्यही
कति धेरै है, कराउँदैन नि लायन।
कहिले काहीँदेखि
काट्यो।
हामी चाहिँ जङ्गल सफारी आएको।
लमक लमक लम्किँदै इरिटेट नपारा भन्दै गएछ उता उता।
त्यो
लुको भाइ पाटे बाघ त लुको। We are entering to cheetah zone.
चिता हौ जुको हात्ती रहेछ, जेब्रा जस्तो रहेछ जिराफ।
Giraffe रे, चिता होइन।
उता पारिपट्टि अगाडि हेर कि बाटै छोडिदिएन।
ओ यो त कत्रो लामो मुन्टो छ यसको त।
बाटो छोडिदियो भने
हात्ती जोनमा प्रवेश भइसक्यौँ। यहाँ चाहिँ धेरै हात्ती छन्।
जाडोले डल्लो परेको रहेछ हात्ती त।
कस्तो दुख्लो
किन अनि त्यो सुँड भुइँमा त्यो गरेको?
त्यो खानेकुराको घाँस बढेर ती यत्रो ढाडिएर हिँड्न नसक्ने भयो अनि भोकै छन् अझै सुशीला।
स्योर।
हात्ती त त्यही, हात्ती त नामै हात्ती अनि ठुलो हुनु पर्यो नि। त्यो त दाँतै छैन नै कुनै पनि है।
यता लुगा होला गरी
अनि उहाँ पनि छ जूमा पनि, काठमाडौँको जूमा पनि छ हात्ती, एउटा हो कि दुइटा छ?
एउटा छ
होइन र लुकाएर होला गरी त अन्त।
खै, त्यसको चाहिँ एउटा छ, यसको दाँतै छैन।
कहाँ र दाँत लुकाउने होला नि, दाँत नभएको हुन् क्या
यसको चाहिँ कत्रो ठुलो छ नि, यो चाहिँ एकदम ठुलो दाँत।
हात्तीको देखाउने दाँत छुट्यो क्या हो पछाडिकोलाई।
यसलाई।
ए खोलिदियो खोलिदियो
यसो सोरी सोरी खान्छन्,
भते होइन, नजिक गएर टस्साएर पुरै
यसरी खाएको छ।
के आयो
घाँसका त्यो अर्को हात्तीमाथिको
कहाँ कहाँ गयो हात्ती मात्रै सुरुका।
पनि भेटियो।
त्यस्तो धेरै आउँछन्।
ए गर्मी त यहाँ त टेम्परेचर तातो, अहिले त -2 छ, अनि त्यही भएर सबै ककानी एकानी छन्।
दुई सिँगे गैँडा है। त्यहाँ जेब्रा पनि छ
भोलि गर्मी त कहाँ उहीँ हाम्रो गाडी यहाँ थियो।
हो कि जिराफ? जनावर यसलाई के भन्छ?
गाइज थाहा भएकोले कमेन्ट लेख्नु होला भन् क्या पुरै
ओके, बाबाले भनिदिनु मेरो सट्टा।
निलगाई हो क्या का?
होइन यार, यो त कस्तो
अनि यहाँ चाहिँ गैँडाहरू छन्।
निलगाई होइन र
गैँडा र गैँडावाला गाडी सँगसँगै आयो।
सुन्छु सिधै त्यहाँ जिराफ भएको थिएन
ऊ हो नि राइनो, नेपालमा मात्र पाउँछ।
अँ यहाँ चाहिँ जिराफ, त्यही त भनिस्।
त्यही त हेर, फोन डाउन गरेर
जिराफ हो।
यो चाहिँ जिराफ कत्रो माथि पुगेको त नि।
पनि रहेछ चित्त।
के खाएको नि यसले यसरी घाँस?
त्यो त फट्टै तारिनुलाई खाँदो है चिताले।
बाबा ऊ अलि अगाडि त्यहाँ रहेछ।
जेब्रा पनि भेट्यो हामीले।
ए मृगको बाटो
ए यो बच्चा हो, मृगको पाटो हो।
निकै अगाडि रोड
कत्रो सानो हुन्छ मृगको बच्चा त, कस्तो फुतुङ फुतुङ भएको छ।
बाटो त होइन हौ,
यो त अल्छीले आए जसरी हिँडेछ, सुसे जस्तै। जाँगरै लाग्छ छैन।
मृग हो क्या?
घाँस खायो।
जाडा जम्मै त्यस्तो उ परेर काँडा फुल्ला गरेर हुम्म परेको नि त नि जाडो हुन्छ।
ए कस्तो मजाले चपाएछ, एकछिन रोक्नु न।
के हो छाखनु नि त।
अनि देख्यो ल, हामी जान्छौँ अब उठ हेर्दै। उयो कसरी खाछ है,
त्यो होइन, त्यो होइन त माइक लगाएकोले गली गर्ने।
माइक लाग्यो।
आइज आइज आइज, तँलाई समाउने रे। ओहो हेर एटिट्युड।
ए उठाले रे देवा, उठाले रे बाबा।
आउँछु भन्दै गएको। जेब्रा, जेब्रा क्रसिङवाला जेब्रा
Bro, what are you talking about, man?
झुन्ड हेर।
पोज दिन्छु भनेर चपाएको छ त्यसले। यसलाई चाहिँ के भन्छ? उठै हो।
दुइटा जुरुसितको उठ, उठ भनेको यो खोइलिएको जस्तो नि, त्यस्तो एउटा जुरुसितको हुन्छ।
दुईटा जुरा होला नि त नि।
यिनका अरू सबै दुइटा जुरा भएका हुन्।
ए
आउनन् कहाँ
बाह्रसिँगे जरायो।
अँ, पन्डुम बोकेर हिँडी है टाउकोमा।
ए सेतो रहेछ है। बाह्रसिँगे जरायो यता हेर। हेर्दैन भाइ कस्तो भफुचुको। यो चाहिँ दुई सिँगे हो कि के हो, भेडा हुन्। लमक लमक हिँडेछन्। त झर्ना पनि रहेछ।
झर्ना होइन।
पानी खाने जनावरहरूलाई पानी खाने।
अनि यहाँ चाहिँ चराहरू छ।
काग पनि रहेछ। यहाँ पनि रहेछन् बाह्रसिँगे। त्यहाँ चाहिँ एउटा मात्र डिफ्रेन्ट रहेछ, यहाँ चाहिँ छुट्टै रहेछ न।
होइन, मैले त
मेरो मिज्यू
उनको त उ भयो रहेछ।
लड्यो नि बाला मिल्यो जस्तो, तर महँगो पर्छ होइन यिनको सिङ त।
यो क्या ए होला, खोइ त बच्चा एउटा पनि छैन त।
के कुनै सिङ भएका कुनै सिङ नभएका जरायो हुन्।
ल त हिङ बा।
जानु त बाई। त्यहाँ त लड्दैछन्। यो चाहिँ सुसेरै म हो क्या कि कविता र सुस्यो।
के गइन्छ यतै?
ए कस्तो साउन्ड पटक पटक गर्दो रहेछ है लड्दो।
बाहिर बाहिर गइन्छ त हुन्छ।
यहाँ पनि रहेछ
बाहिर होइन त कुरो, उता गइन्।
अर्को।
तपाईँ त्यता आन कि।
अभी मजा आएगा ना भिड़ो।
अभि म
भेडै रहेछ नि त अन्त।
हेर्दैन हेरेर भइहाल्यो त।
भेडै यहाँ त।
बाबालाई बाल्दैन।
वाइट वाइट
के वाइट वाइट?
फोटो खिच्दैछ न पाठाका।
मृग भन्ने आयो क्या यो
ओ मृग आयो, मृग अब चाहिँ
झुसी मृग।
मृग यता हेर। ए मृग
कवितालाई त्यति मात्र मन पर्छ, अरू केही मन पर्दैन।
ये कोई तरीका है भीख मांगने?
ओके चुसी बुढी नीलगाई कत्रो ठुल्ठुलो मोटा मोटा छन्, लड्छन्।
खतरा खतरा लड्छ नि त यिनी गाई त। अरे यिनी गाई त कस्तो तगडा लड्छ।
बाफियो सुसे।
सुसेको पाराले खाँदो रहेछ निदाउँदै।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
अल्छी लाई खाए जसरी पुरै सुती सुती खाछ।
दिन्छ बाहिर खाँदैन। यहाँ उक्लिन पनि सक्दैनन् होला यिनीहरू त यता।
यहाँ त यत्रो खाल्टोमा छ त कहाँबाट उक्लिन्छ?
यत्रो टाइम गाडीमा सफारी गरेर हेऱ्यौँ, अब चाहिँ हामी चाहिँ हिँडेर सफारी गर्दैछौँ। अनि हामी चाहिँ अब के हेर्न जान लागेको हामीलाई थाहा छैन। अब हेरौँ है त, हेर्दा हेर्दै के भेटिन्छ आज।
यता चाहिँ लास्टमा कमर रहेछ होइन? कताबाट जाने?
हामी चाहिँ यो एनिमलहरू हेर्न जाने हो।
यताबाट के ओपन
हामी चाहिँ अब दुम्सी हेर्न जान लागेको। दुम्सी चाहिँ त्यहाँनिर छ। दुम्सीलाई इङ्ग्लिसमा के भन्नुहुन्छ कमेन्ट गर्नु होला भन्नु पर्छ। मेरो दिदीहरूले आफ्नो मितलाई भेट्दैछन्, जस्तो तितो वचन त्यस्तै काँडा।
यो चाहिँ मेरो मित हो है।
Say hi to your meet. Hi.
त्यसलाई पनि खानु।
हो यो कत्रो ठुलो मुसा हो नि। मुसालाई पनि यत्रो बडो हिँड्न लगाइदियो तातो बनाएर रहेछ नि।
भित्रबाट 100 रुपियाँ
मुसो।
भित्रबाट 100 रुपियाँ।
म कङ्गारू हेर्न आएको, अनि म देखाउँछु है कङ्गारू।
कस्तो घाम पारीलाई घाम लाग्छ नै यिनीहरूलाई त हो नि त। फोटो खिच्छ पोज दियो।
उयो कसरी हिँड्यो यो त, यसरी हिँड्छ न। मङ्की यो छ, लङ्गुर हो कि के हो। अनि भ्यू चाहिँ एकदमै राम्रो छ। बल्ल उठिरहेको छु भने चाहिँ नि। अनि हामी चाहिँ थरी थरी जनावर हेर्दै हिँडेको। उयो के हो, खुट्टो त छुट्टै छ त्यसको त। गयो हामीलाई देखेर भाग्यो। जङ्गल सफारी हाम्रो अब यहीँ अन्त्य होला जस्तो छ। हामीले चाहिँ जङ्गलको भए जतिको एनिमलहरू हेरेर सकिसक्यौँ।
प्लस घरका नि भन् त।
प्लस घरका त जहिले हेरिराखिन्छ, त्यही पनि आज नै फेरि हेर्न पाइयो। त्यसै भएर त्यसको लागि म धेरै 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 खुसी छु। यहाँ चाहिँ पानी जमेर यस्तो भएको छ अनि एकदमै चिसो छ।
आजको सफारी हामीले यहीँ अन्त्य गरेर हामी चाहिँ अर्को डेस्टिनेसनतिर लागिसक्यौँ।
यो वाटरफल जान लागेको। अब हाम्रो वाटरफल चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ कि यहाँ देखाएको जस्तै हुन्छ, हेरौँ है त। This is waterfall. तर कताबाट हेर्नु हामी भ्यू पोइन्ट, ऊ त्यो माथि गएर हेर्ने होला भ्यू पोइन्ट।
एकदमै जाडो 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 छ। वाटरफल हेर्नको लागि हिँड्दैछौँ, तर हिँड्दै हिँड्दै कहाँ पुग्छौँ, कता पुग्छौँ हामीलाई थाहा छैन। हामीले के आज वाटरफल देख्न सक्छौँ भनेर क्वेसन गर्नु, के आज हामीले वाटरफल देख्न सक्छौँ भनेर क्वेसन मार्क गर्नु पऱ्यो भनेर। हामी चाहिँ यो वाटरफल हेर्न जान लागेको। लुक्स राम्रो। सुशीलालाई पानी देखेपछि के मन पर्यो? ऊ हेर न, दाँत यहाँ पुगिसक्यो। पानी दिएर मान्छेको दाँत। हामी चाहिँ अर्को भ्यू पोइन्ट हेर्न आएको अनि this is the waterfall अनि यहाँको भ्यू which is nice. चाहिँ फोटो सेसन चल्दैछ भ्यू पोइन्ट हेर्दै। यहाँ बाबा यत्तिकै बस्नुभएको छ, यहाँ क्यामराम्यान, यता अर्को क्यामराम्यान।
अनि यहाँ चाहिँ हाम्रो मोडल।
हामी चाहिँ माथिको वाटरफलको भ्यू पोइन्ट हेरेर अब तलको वाटरफलको भ्यू पोइन्ट हेर्न जानु लाग्यो। अनि हाँसले माछा छोप्दैछ, पौडी खेल्दै। यहाँको भ्यू चाहिँ कस्तो दामी देखिरहेको छ अहिले चाहिँ। क्युट कपलको फोटो सुट चल्दैछ। आम्मै, कस्तो क्युट।
अनि यस्तो राम्रो वाटरफललाई बाई बाई गर्दै चाहिँ हामी हाम्रो घरतिर फर्क्यौँ।
Bye bye sister.
Bye bye.
लौ ज्याकेट लड्छौ। For today guys, bye, hope to see you in another video. हामी चाहिँ 3 घन्टा अलमोस्ट राइड गरेर यहाँ घर आइपुग्यौँ। अनि त्यसपछि हामी बाटोमा सुत्यौँ पनि, धेरै टनलहरू क्रस गऱ्यौँ अनि it was a hectic day. Bye bye.